हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो अकाउन्टिङ फर बिजनेसको चाहिँ च्याप्टर 3मा रहेका छौँ है त। र आज हामी च्याप्टर 3मा चाहिँ विशेष गरी रिटायरमेन्ट अफ the पार्टनरको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। र नर्मली हामीले च्याप्टर 1मा हेरिसकेका छौँ एउटा पार्टनरसिप बिजनेस भनेको के हो र पार्टनरसिप बिजनेसको चाहिँ विशेषताहरूको बारेमा। र आज चाहिँ विशेष गरी हामी च्याप्टर 3मा चाहिँ जुन हामीसँग भएको जुन एक्जिस्टिङ पार्टनरहरूको चाहिँ टर्म सकिसकेपछि जुन रिटायर्ड हुन्छ नि हो, त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। र हामीले यसभन्दा अघिका क्लासमा चाहिँ जुन नयाँ पार्टनरहरूको चाहिँ एडमिसन अर्थात् हाम्रो जुन साझेदारहरूको चाहिँ एडिसन भनौँ न, त्यसको बारेमा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। त्यस्तो बेलामा पनि यसरी एडमिसन गर्ने बेलामा जुन हाम्रो गुडविलहरूको ट्रिटमेन्ट कसरी गर्नेदेखि लिएर जुन चाहिँ हाम्रो जोइन्ट लाइफ पोलिसीहरूको ट्रिटमेन्ट कसरी गर्ने भनेर हामीले अलरेडी हेरिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र यो जुन बिबिएस फोर्थ इयरको चाहिँ जुन हाम्रो च्याप्टर 3को रिटायरमेन्ट अफ पार्टनरको पार्ट 1मा चाहिँ आज हामी विशेष गरी पास्ट क्वेसनमा सोधिएका क्वेसनहरूलाई हामी हेर्छौँ है त, जुन थ्योरिटिकल पोर्सनहरूलाई। र यसमा चाहिँ एकदमै यो थ्योरिटिकल पोर्सनको आधारमा नै हामीले न्युमेरिकल पोर्सन गर्छौँ, त्यही भएर एकदमै ध्यान दिएर सुन्नु होला के गर्ने कसो गर्ने हो भनेर है त। र एकदमै फोकस भएर हेर्नुहोला र इम्पोर्टेन्ट कुरा र आफूलाई थाहा नभएको नयाँ कुरा केही आयो भनेदेखि नोट डाउन गर्नुहोला। यदि थाहा नै भएको छ भनेदेखि पनि त्यसलाई चाहिँ नोट डाउन चाहिँ गर्नु चाहिँ होला है त। र अब हेरिहालौँ त, जुन चाहिँ 2056 सालमा चाहिँ क्वेसन नम्बर 3मा चाहिँ 5 मार्क्समा सोधेको रहेछ है त। Write the different technique available for treating the goodwill of outgoing partners with suitable example भन्ने कुरा रहेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो चाहिँ गुडविलको चाहिँ ट्रिटमेन्ट कसरी गर्ने, जुन पार्टनर चाहिँ के गर्दैछ, आउटगोइङ पार्टनर्स भनेको चाहिँ जुन चाहिँ रिटायर भएर चाहिँ यसरी साझेदारी व्यवसाय चाहिँ छोडेर जाँदैछ, जसमा चाहिँ हामीले सुइटेबल एक्जाम्पल पनि दिनु पर्यो भन्ने कुरा रहेको छ। र अब यसमा हेरौँ त, जसमा के भनेको छ, साझेदारी कबुलियतमा उल्लेख भए अनुसार भने मतलब हाम्रो यो जुन पार्टनरसिप did अर्थात् पार्टनरसिप एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट है त अनुसार के हुन्छ त, ख्याति भनेको हाम्रो गुडविल, ख्याति भन्ने बित्तिकै हाम्रो के भयो त गुडविल मूल्याङ्कन गरी अवकाश ग्रहण गर्ने साझेदारलाई समेत भाग लगाउनु पर्दछ। भने मतलब यसरी चाहिँ at the time of the retirement of the partner त्यो टाइममा हामीले के गर्नु पर्यो त गुडविलको चाहिँ भ्यालुएसन गर्नु पर्यो र त्यो गुडविलको पोर्सन पनि हामी कसलाई दिनु पर्यो त जुन हाम्रो रिटायर भएर जान लागेको पार्टनरलाई पनि दिनु पर्यो भन्ने कुरा चाहिँ आएको छ है त। र निम्न बेग्ला बेग्लै अवस्थामा ख्यातिको अभिलेख छुट्टा छुट्टै तरिकाबाट राखिन्छ भन्ने कुरा रह्यो। भने मतलब चाहिँ यसरी गुडविलको जुन ट्रिटमेन्ट हुन्छ नि हो त्यो चाहिँ कन्डिसन अनुसार चाहिँ फरक फरक ट्रिटमेन्ट गरिन्छ अरे भन्ने कुरा भयो। त्यो ट्रिटमेन्टहरू चाहिँ हामी हेर्छौँ है त। विगत वासलातमा ख्याति नदेखाएको अवस्थामा when goodwill is not shown in the last balance sheet भने मतलब हामीले लास्ट इयरको जुन ब्यालेन्स सिट छ त्यो ब्यालेन्स सिटमा चाहिँ यदि चाहिँ हाम्रो गुडविल देखाएको छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिँ यी जनरल इन्ट्रीहरू चाहिँ पास गर्नुपर्ने हुन्छ है त। ख्यातिको सृजना हुने भने मतलब गुडविल के हुन्छ त रेज गर्ने भनेको गुडविललाई चाहिँ बढाउने। त्यस्तो अवस्थामा के गर्छ हामी goodwill account debit to all partners capital account. र त्यसै गरी नम्बर खमा चाहिँ हाम्रो के छ त ख्याति सिर्जना हुने र तुरुन्त हटाउने, ठ्याक्कै सिर्जना पनि हुने र त्यसलाई हटाउने पनि, रेज पनि गर्ने र त्यसलाई रिटर्न अफ पनि गर्ने भनेपछि त्यस्तो अवस्थामा सुरुमा रेज गर्नु पर्यो। रेज गर्ने त हाम्रो जुन इन्ट्री त एउटै भइहाल्यो, जुन ख्यातिको सिर्जना गर्ने जस्तै goodwill account debited to all partners account. र अब हटाउने चाहिँ कसरी भन्दा यसलाई रिटर्न अफ गरेर रिटर्न अफ गर्ने चाहिँ हामी के गर्ने भन्दा जुन कन्टिन्युइङ पार्टनर्स क्यापिटल छ हो त्यो क्यापिटल एकाउन्ट डेबिटेड टु के गर्छ हामी गुडविल एकाउन्ट है त, बिङ गुडविल रिटर्न अफ भन्ने कुरा भयो। अवकाश लिने साझेदारको भागको ख्याति मात्र सिर्जना गर्ने भन्ने कुरा रहेको छ। भने मतलब के त अवकाश लिने साझेदारको भागको ख्याति मात्र सिर्जना गर्ने, अर्थात् जुन रिटायरिङ पार्टनर छ नि हो उनीहरूलाई मात्रै गुडविल दिने भन्ने कुरा हो, सबै चाहिँ होइन कि उनीहरूको जति उनीहरूको भागमा आउँछ नि हो त्यतिलाई मात्रै रेज गर्ने भन्ने कुरा आयो है त। Goodwill account debited to retiring partners account र being retiring partners share of the goodwill raised भन्ने कुरा भयो। र यसमा हाम्रो अवकाश लिने साझेदारको भागको ख्याति मात्र लेखा राख्ने र तुरुन्त हटाउने पनि रे। अब यसमा चाहिँ हटाउने भन्ने बित्तिकै के गर्छ त कन्टिन्युइङ पार्टनर्स एकाउन्ट Capital account debited to goodwill account extra आयो, यो त हाम्रो अगाडिकै भइहाल्यो। Goodwill account debited to retiring partners account, लगभग यस्तै रहेको छ। र ङमा हेरौँ त हाम्रो के भनेको छ यसमा? अवकाश लिने साझेदारको भागको ख्याति दिने तर ख्यातिको सृजना नगर्ने र पुस्तिकामा अभिलेख नराख्ने है त। Continuing partners capital account debited to retiring partners capital account। यो कुराहरू भयो, एकदमै इम्पोर्टेन्ट छ यो। यो सबै हामीले न्युमेरिकल पोर्सन अन्तर्गत गर्नुपर्छ हाम्रो कन्डिसन अनुसार है त। र एकचोटि फेरि हेरौँ यसमा हाम्रो। Write the different technique available for treating the goodwill of outgoing partners with suitable example। साझेदारी कबुलियतमा उल्लेख भए अनुसार ख्यातिको मूल्याङ्कन गरी आवश्यक के छ हाम्रो? आवश्यक हो त्यो अवकाश है त। अवकाश भनेको रिटायर हुन लागेको। अवकाश ग्रहण गर्ने साझेदारलाई समेत भाग लगाउनु पर्दछ। निम्न बेग्ला बेग्लै अवस्थामा ख्यातिको अभिलेख छुट्टा छुट्टै तरिकाबाट राखिन्छ। विगत वासलातमा ख्याति नदेखाएको अवस्थामा, when goodwill is not shown in the last balance sheet रे है त। र अब यसपछि हाम्रो के हुन्छ त यसमा हेरौँ त, के के हामी जनरल इन्ट्री पास गर्नुपर्छ हेरौँ त। कन्डिसन अनुसार ख्यातिको सृजना, ख्याति भनेको गुडविल है, ख्यातिको सृजना हुने भने मतलब गुडविल रेज गर्ने बेलामा हाम्रो जुन जनरल इन्ट्री के हुन्छ त यसमा? Goodwill account debited to all partners capital account। हाम्रो न्यारेसन रहेको छ being goodwill raised at its full value, at its full value भन्नुभयो। र हाम्रो खमा के छ त? क पछि खमा ख्याति सिर्जना हुने र तुरुन्त हटाउने, goodwill account debited to all partners account being goodwill raised at its full value रे। Continuing partners capital account debited to goodwill account being goodwill written off भन्ने कुरा भयो। अवकाश लिने साझेदारको भागको ख्याति मात्र सिर्जना गर्ने रे, goodwill account debited to retiring partners capital account being retiring partners share of the goodwill raised भन्ने कुरा भयो। र घमा चाहिँ के छ हाम्रो? अवकाश लिने है त, ख पनि भइहाल्यो, घ ग अनि घमा है त। अवकाश लिने साझेदारको भागको ख्याति मात्र लेखा राख्ने र तुरुन्त हटाउने रे है त। Goodwill account to retiring partners capital account being retiring partners share of the goodwill raised भन्ने कुरा भयो। र continuing partners capital account debited to goodwill account being share of the retiring partners goodwill written off भन्ने कुरा भयो। र यो केस भयो। र ङमा हेरौँ त केसमा छ, अवकाश लिने साझेदारको भागको ख्याति दिने तर ख्यातिको सृजना नगर्ने वा पुस्तिकामा अभिलेख नराख्ने, continuing partners capital account debited to retiring partners capital account being adjustment for goodwill of retiring partners भन्ने कुरा भयो है त। र फेरि हेरौँ त यसमा चाहिँ अघिको भयो चाहिँ वासलातमा नदेखाएको, विगतको लास्ट इयर जुन ब्यालेन्स सिटमा चाहिँ गुडविल नदेखाएको भयो, तर यो केस चाहिँ लास्ट इयरको ब्यालेन्स सिटमा गुडविल देखाएको कन्डिसन हो है त। विगत वासलातमा ख्याति देखाएको अवस्थामा, when goodwill is shown in the last balance sheet, साझेदारको अवकाश हुनुभन्दा अगाडि नै तयार गरिएको वासलातमा सम्पत्तितर्फ ख्यातिको मूल्य चढाइएको हुन सक्दछ है त। के छ हाम्रो यसमा? यसरी चढाएको हुन सक्दछ अरे। साझेदारको अवकाश हुने समयमा पूर्ण ख्यातिको मूल्याङ्कन गर्न सकिन्छ। यस्तो अवस्थामा निम्न अनुसारको अभिलेख राख्नु पर्दछ। भनेपछि ख्यातिको मूल्य बढेमा भने मतलब गुडविलको भ्यालु चाहिँ बढेमा चाहिँ के गर्छौँ त हामी? इन्क्रिज भएमा चाहिँ पहिलाको भन्दा चाहिँ goodwill account debited to all partners capital account being value of the goodwill raised है त। र क पछि के आउँछ? खमा ख्यातिको मूल्य घटेमा all partners capital account debited to goodwill account being value of the goodwill decreased। त्यो भयो भने चाहिँ अब हेरौँ त यसलाई फेरि हेरौँ, यसमा के भनेको छ? विगत वासलातमा ख्याति देखाएको अवस्थामा, when goodwill is shown in the last balance sheet, साझेदारको अवकाश हुनुभन्दा अगाडि नै तयार गरिएको वासलातमा सम्पत्तितर्फ ख्यातिको मूल्य चढाइएको हुन सक्दछ। साझेदारको अवकाश हुने समयमा पूर्ण ख्यातिको मूल्याङ्कन गर्न सकिन्छ। यस्तो अवस्थामा निम्न अनुसार अभिलेख राख्नु पर्दछ भन्ने कुरा भयो, जसमा चाहिँ कमा चाहिँ के छ हाम्रो यसरी, ख्यातिको मूल्य बढेमा goodwill account debited to all partners capital account र ख्यातिको मूल्य घटेमा all partners capital account debited to goodwill account। यो कुराहरू भयो। र अब हेरौँ त, जुन क्वेसन चाहिँ 2060 सालमा क्वेसन नम्बर 1मा चाहिँ यसरी 5 मार्क्समा सोधेको रहेछ। हेर्नुहोस् त, अब पनि हाम्रो सोध्न सक्ने चान्स धेरै रहेको छ है त। How is goodwill valued when a partners retire है, यो केस भयो। र यसै गरी चाहिँ यसरी गुडविलको भ्यालु चाहिँ कसरी क्यालकुलेट गरिन्छ त, यसको ट्रिटमेन्टहरू, यसको अकाउन्टिङ ट्रिटमेन्टहरू भनेर चाहिँ यसरी at the time of the retirement, at the time of the त्यसै गरी death, at the time of the admission, यसको बारेमा चाहिँ सोध्छ। त्यसलाई मजाले ध्यान दिएर हेर्नु होला है त। अब हेरौँ त, जस्तै हाम्रो यो जुन 2061मा सोधेको रहेछ क्वेसन नम्बर 4मा, with suitable example give the treatment of the goodwill on the partners admission or the retirement भनेको छ, जसको लागि पनि एन्सर त्यही नै रहेको छ है त। र अब हेरौँ त, विशेष गरी distinguish between the sacrificing ratio and the gaining ratio भनेर चाहिँ है त। त्याग अनुपात र लाभ अनुपात बिच भिन्नता के रहेछ हेरौँ है त। हामीले पनि कुनै सञ्चालित फर्ममा नयाँ साझेदारलाई प्रवेश गराउँदा भविष्यमा फर्मको नाफा नयाँ साझेदारलाई पनि उपलब्ध गराउनु पर्दछ। त्यसैले नयाँ साझेदारको प्रवेश हुँदा पुराना साझेदारहरूको नाफा विभाजन अनुपात घट्न जान्छ। त्यस्तो घटेको अनुपातलाई नै हामी के भन्छौँ? त्याग अनुपात अर्थात् हाम्रो स्याक्रिफाइसिङ रेसियो भनिन्छ अरे है त। पुराना साझेदारहरूको पुरानो नाफा विभाजनको अनुपात र नयाँ साझेदारहरू प्रवेश भएपछिको नयाँ अनुपात बिचको फरक नै के हो त? हाम्रो त्याग अनुपात हो भन्ने कुरा भयो। र त्यसै गरी कुनै साझेदारको अवकाश वा मृत्यु भएमा बाँकी साझेदारहरूको नाफा विभाजन अनुपात बढ्न जान्छ हो। बढ्न गइसकेपछि के हुन्छ त? त्यो गेनिङ रेसियो भयो। यस्तो बढ्न गएको अनुपातलाई लाभ अनुपात अर्थात् हाम्रो गेनिङ रेसियो भनिन्छ भन्ने कुरा भयो। एउटा साझेदारको अवकाश वा मृत्यु भएमा भविष्यको फर्मको नाफा उक्त साझेदारलाई भाग लगाउनु पर्दैन। त्यसैले है त, त्यसैले बाँकी साझेदारको नाफा विभाजन अनुपात बढ्न जान्छ। यस्तो बढेको अनुपात नै लाभ अनुपात हो अर्थात् हाम्रो गेनिङ रेसियो भनेर चाहिँ भनिन्छ। एकदमै इम्पोर्टेन्ट छ, यसलाई मजाले सुन्नु होला है त। जस्तै अब हामीले स्याक्रिफाइसिङ रेसियो र गेनिङ रेसियो भनेको टर्म त बुझ्नु पऱ्यो नि त है। हामीले यसरी स्याक्रिफाइसिङ रेसियो, गेनिङ रेसियोहरू चाहिँ यसरी न्युमेरिकल सल्युसन निकाल्दाखेरि चाहिँ निकाल्नुपर्छ। त्यसैले त्याग अनुपात र लाभ अनुपात बीच भिन्नता है त। कुनै सञ्चालित फर्ममा नयाँ साझेदारलाई प्रवेश गराउँदा भविष्यमा फर्मको नाफा नयाँ साझेदारलाई पनि उपलब्ध गराउनु पर्दछ। त्यसैले नयाँ साझेदारको प्रवेश हुँदा पुराना साझेदारहरूको नाफा विभाजन अनुपात घट्न जान्छ। त्यसैले जान्छ, यस्तो घटेको है त, यस्तो घटेको अनुपातलाई नै त्याग अनुपात, स्याक्रिफाइसिङ रेसियो भनिन्छ। पुराना साझेदारहरूको पुराना नाफा विभाजनको अनुपात र नयाँ साझेदार प्रवेश भएपछिको नयाँ अनुपात बिचको फरक नै त्याग अनुपात हो भन्ने कुरा भयो। कुनै साझेदारहरूको अवकाश वा मृत्यु भएमा बाँकी साझेदारहरूको नाफा विभाजन अनुपात बढ्न जान्छ। यस्तो बढ्न गएको अनुपातलाई लाभ अनुपात, गेनिङ रेसियो भनिन्छ। एउटा साझेदारको अवकाश वा मृत्यु भएमा भविष्यको फर्मको नाफा उक्त साझेदारलाई भाग लगाउनु पर्दैन। त्यसैले बाँकी साझेदारको नाफा विभाजन अनुपात बढ्न जान्छ। यस्तो बढेको अनुपात नै लाभ अनुपात हो भन्ने कुरा भयो है त। रिभिजनको लागि चाहिँ हामीले फेरि रि गरेको है त यो चाहिँ। र यसरी हामीलाई 2068मा पनि सोधेको रहेछ यो क्वेसन। र अर्को क्वेसन हेरौँ त, हामीलाई के भनेको छ? How is amount payable to retiring partner calculate? कसरी चाहिँ हामीले एमाउन्ट चाहिँ क्यालकुलेट गर्न सक्छौँ, जुन पार्टनरलाई चाहिँ, रिटायरिङ पार्टनरलाई चाहिँ कति अमाउन्ट दिने भनेर है त। र हेरौँ त, यसमा हाम्रो रहेको छ अवकाश ग्रहण गर्ने, अवकाश भनेको चाहिँ रिटायरिङ भनेको रिटायर हुन लाग्यो। अवकाश ग्रहण गर्ने साझेदारको सुरुको पुँजी खाता र चालु खातामा निम्न बुँदाहरूलाई समायोजन गरेर उसलाई भुक्तानी गर्नुपर्ने रकमको निर्धारण गरिन्छ। भनेपछि के रहेछ त? अवकाश ग्रहण गर्ने साझेदारको सुरुको पुँजी खाता र चालु खातामा निम्न बुँदाहरूलाई चाहिँ समायोजन गरेर उसलाई भुक्तानी गर्नुपर्ने रकमको निर्धारण गरिन्छ। भनेपछि यो जुन हाम्रो छवटा जति यहाँ रहेको छ पोइन्टहरू, त्यसलाई चाहिँ हाम्रो कन्सिडर गरिसकेपछि मात्रै हामीले जुन रिटायरिङ पार्टनरलाई चाहिँ कति एमाउन्ट दिने भनेर चाहिँ क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा भयो है त। सुरुमा नम्बर कमा के छ हाम्रो? सम्पत्ति र दायित्वको पूर्ण मूल्याङ्कन गर्दा भएको नाफा वा नोक्सान। यसरी चाहिँ हामीले चाहिँ जुन एसेट्स एन्ड the लाइबिलिटिजहरूलाई हामीले रिभ्यालुएट गरेका हुन्छ नि, हो, त्यो रिभ्यालुएट गर्दा चाहिँ हाम्रो कति जुन हाम्रो रिभ्यालुएसन लस आयो कि रिभ्यालुएसन प्रफिट आयो भने त्यो कन्सिडर गरिसकेपछि मात्रै हाम्रो आउने भयो है त। नम्बर खमा चाहिँ अविपरीत नाफा नोक्सान र जगेडा कोष भन्ने कुरा भयो। भने मतलब हाम्रो अनडिस्ट्रिब्युटेड जुन हाम्रो रिजर्भ फन्डहरू हुन्छ नि, हो, त्यसलाई पनि डिस्ट्रिब्युटेड गरेपछि मात्रै आउँछ, त्यसलाई पनि हाम्रो डिस्ट्रिब्युट गर्नु पऱ्यो भन्ने कुरा भयो। र ख्यातिको भाग भने मतलब गुडविलको पोर्सनहरू। र घमा चाहिँ सम्बन्धित लेखा अवधिमा अवकाशको मितिसम्ममा भएको फर्मको नाफा वा नोक्सानमध्ये अवकाश ग्रहण गर्ने साझेदारको भागमा पर्ने रकम भन्ने कुरा भयो। र ङमा तलब र पुँजीको ब्याज र नम्बर चमा व्यक्तिगत प्रयोजनका लागि फर्मबाट झिकेको रकम र त्यसको ब्याज भन्ने कुरा भयो। र यति कुराहरूलाई चाहिँ विशेष गरी कन्सिडर गर्नुपर्छ, जुन रिटायरिङ पार्टनरहरूलाई चाहिँ कति दिने भनेर है त। र अब हेरौँ त फेरि, how is the amount payable to a retiring partner calculated? अवकाश ग्रहण गर्ने साझेदारको सुरुको पुँजी खाता र चालु खातामा निम्न बुँदाहरूलाई समायोजन गरेर उसलाई भुक्तानी गर्नुपर्ने रकमको निर्धारण गरिन्छ है त। नम्बर कमा सम्पत्ति र दायित्वको पूर्ण मूल्याङ्कन गर्दा भएको नाफा वा नोक्सान र नम्बर खमा अविपरीत नाफा नोक्सान र जगेडा कोष र नम्बर गमा ख्यातिको भाग र नम्बर घमा सम्बन्धित लेखा अवधिमा अवकाशको मितिसम्म भएको फर्मको नाफा वा नोक्सानमध्ये अवकाश ग्रहण गर्ने साझेदारको भागमा पर्ने रकम र नम्बर ङमा तलब र पुँजीको ब्याज र नम्बर चमा व्यक्तिगत प्रयोजनका लागि फर्मबाट झिकेको रकम र त्यसको ब्याज भन्ने कुरा अब एकदमै इम्पोर्टेन्ट रहेको छ। यो कन्सेप्टहरूलाई चाहिँ मजाले हेर्नु होला। जस्तै हाम्रो एक्जाममा चाहिँ यस्ता टाइपका क्वेसनहरू सोध्ने रहेछ र हेरिहालौँ यो क्वेसन। यो क्वेसन मजाले हेर्नु र यो क्वेसनलाई पनि हेरेर आउनुहोस् र त्यसपछि यो क्वेसनलाई पनि हेरेर आउनुहोस् है त। र नेक्स्ट पार्टमा चाहिँ अझै क्वेसनहरू छ, त्यसलाई हामी सल्भ गरि नै हाल्छौँ। र मजाले त्यो जुन अहिले हामीले तिनवटा क्वेसनलाई चाहिँ स्क्रिनसट गर्नु होला, यो, यसको र त्यसपछि यसको र यसको, यसलाई तिनवटालाई यति प्र्याक्टिस गरेर आउनु होला। र आज हामीले जुन पढेको जुन हाम्रो यो एउटा कन्सेप्ट छ, हो, यसलाई मजाले रिभिजन गर्दै नोट डाउन पनि गरेर आउनु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, जुन हाम्रो सर्ट क्लासेस थियो जुन हाम्रो यससँग सम्बन्धित। र यदि हजुरहरूलाई चाहिँ केही प्रश्नहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नुहोला। र साथै हाम्रो यसभन्दा अघिका जुन हाम्रो च्याप्टरका सल्युसनदेखि लिएर हाम्रो अन्य सब्जेक्टहरूको जुन हाम्रो क्लासेसहरू पनि अभाइलेबल रहेको छ, हेर्नुहोला। र रिभिजन चाहिँ एकदमै गर्नुपर्छ है, एकदमै एक्टिभली चाहिँ इन्भल्भ हुनुहोला। र आजलाई चाहिँ हामी यति नै गरौँ।